देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। भेप मार्फत सुन तस्करी गरेको विषयमा अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। सर्वोच्च अदालतले संसद विघटनका रिट मंगलबारदेखि दर्ता गर्ने निर्णय गरेको छ। आइतबार बसेको फुल कोर्ट बैठकले मंगलबारदेखि रिट निवेदनहरू दर्ता गर्ने निर्णय गरेको हो। भदौ 27 गते प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा चुनौती दिने तयारीमा कांग्रेस, एमाले, कानून व्यवसायीहरू तयारी अवस्थामा छन्। जेनजी आन्दोलनका कारण भदौ 24 गते अदालत पूर्ण रूपमा ध्वस्त भएपछि अहिलेसम्म बन्दी प्रत्यक्षीकरणका रिट निवेदन मात्रै सुनवाई हुँदै आएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक सुधारका लागि कांग्रेस, एमाले र माओवादीका मुख्य नेताहरूले विदाई लिनुपर्ने बताएका छन्। आइतबार भिडियो मार्फत थापाले आम मानिससम्म पार्टीहरूलाई लैजानका लागि अब पुराना नेताहरूलाई विस्थापित गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। नेताहरूले जेनजी आन्दोलनपछि अझै पनि नचेतेको भन्दै उनले चिन्ता व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जवराले मंगिर 18 गते भन्दा अगाडि नै महाधिवेशनको मिति तोकिसक्न पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई अल्टिमेटम दिएका छन्। काठमाडौँमा आइतबार जवरा पक्षधर नेताहरूको भेलापछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले मंगिर 18 भित्र महाधिवेशनको मिति तोकिसक्न अल्टिमेटम दिएका हुन्। महामन्त्री जवराले महाधिवेशन गर्न दबाब दिने उद्देश्यले बैठक बोलाएका थिए। जेनजी नेपालले नेपाल वायु सेवा निगममा भएको अनियमितता छानबिन गर्न माग गरेको छ। जेनजी समूहले आइतबार नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई भेटेर उक्त माग गरेको हो। जेनजी समूहका अन्तरिम वार्ता समितिका सहसंयोजक अर्जुन शाहीले निगमका भ्रष्टाचार तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहका लागि आवश्यक कदम चाल्न ज्ञापन पत्र बुझाएको जानकारी दिए। नेपाली सेनाले संयुक्त अधिराज्य बेलायतको वेल्स बेक्रनमा सञ्चालन भएको एक्सरसाइज क्याब्रियन पेट्रोल 2025मा स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ। यही असोज 23 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको उक्त अभ्यासमा नेपाली सेनाको टोलीले सर्वोत्कृष्ट अंकसहित स्वर्ण पदक प्राप्त गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग पार्टी एकता गर्न नहुने धारणा सार्वजनिक गरेका छन्। माओवादीसँगको एकताका लागि उपाध्यक्ष विदुराम भूषालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएर छलफल भइरहेका बेला खनाल भने त्यसको विपक्षमा उभिएका हुन्। उनले अहिले पार्टी एकताका लागि उपयुक्त मौसम नभएको उल्लेख गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले हेम्स अस्पताल पुगेर स्वास्थ्य परीक्षण गराएका छन्। पूर्व राजा शाह आइतबार स्वास्थ्य परीक्षणका लागि परिवार सहित अस्पताल पुगेका हुन्। उनी नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरी अस्पतालबाट डिस्चार्ज भएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका अनुसार पौडेल आज डिस्चार्ज भएका हुन्। जेनजी आन्दोलन सुरु हुन अघि दुईवटा ट्रकमा 2 करोड रुपैयाँ निकालेर अन्यत्र लगिएको भन्दै गरिएको प्रचारको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले खण्डन गरेको छ। दाहाल अहिले महाधिवेशन आयोजक समितिका संयोजक हुन्। उनको सचिवालयले प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई घरेलु कामदार बनाइएको भन्ने प्रचारमा पनि सत्यता नभएको दावी गरेको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।